नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
तर आराम भन्दा नि हरिबिजोग छ होइन, तितर बितर तितर बितर राजा फिर्काउने पक्षहरू, दुर्गा प्रसाई एकातिर, लिङ्गदेन एकातिर, तपाईँहरू फेरि यता कता हो जय नेवातिर। अब सम्भव भएन होइन, जनताले त्यसरी बुझे भयो।
यो तितर बितर भएको होइन, कुनै चिज बन्नुको लागि छटपष्ट भएको मात्रै हो। यो चिज भने के भन्दाखेरि कुनै पनि चिज बन्नुको लागि पहिला फुटाउनु पर्छ। त्यो फुटेर बनेको बल चाहिँ राम्रो हुन्छ। त्यो एकैचोटि बनाएका बलहरू, विगतका बलहरू यस्तो भयो कि परालको भन्दा पनि खत्तम भयो कि
तर एकता नै बल हो भन्छन् नि राजनीतिमा, होइन र?
होइन। यो
सङ्गठित हुनु, सङ्गठन बढाउने हो कि तितर बितर हुने हो, फुट्ने हो, टुक्रिने हो?
विगतमा तितर बितर थिए, त्यसको बिचमा अहिले जति नेपाली जनताले बुझ्नुपर्ने त्यो तितर बितर नभएर पहिला बुझ्नु सकेन। अहिले जसरी तितर बितर भयो नि, त्यसबाट जनताको जनचेतना आइयो। अहिले दलभन्दा पनि जनचेतना हामी राष्ट्रको लागि लड्नुपर्छ भन्ने नेपाली जनताको जनचेतना आएको छ। त्यो बिचमा विगतमा राज संस्थाका नाम बेच्नेहरू र विदेशीको एजेन्टहरूले नेपाली जनतालाई एउटा भ्रममा पारेको थियो। त्यो भ्रमबाट नेपाली जनता पन्सेको, त्यो पन्चिसकेपछि त्यो पन्चेका नेपाली जनताहरू अब एकजुट हुँदैछ।
राज संस्थाको एजेन्डा नाम चाहिँ कसले बेचे? दुर्गा प्रसाईले बेचे कि विगतमा कमल थापाले बेचे कि राजेन्द्र लिङ्गदेनले बेचे कि तपाईँहरूले बेच्नुभयो?
होइन, सुन्नुहोस् न, हामी जिन्दगीमा राज संस्थाको नाम लिएर बेच्न आवश्यकता छैन। राजाले के भन्नुभएको छ पहिला राजाको वक्तव्य सुन्नुहोला। जुन राजावादी भन्ने साथीहरूले राजाले के बोल्नु भएको छ त्यो कुरा उहाँहरूको कानमा छिरेको छैन। किन भन्दाखेरि गणतन्त्रको नुन खाएको छ अनि एउटा च्याखे थाप्नुको लागि राजालाई भ्रममा पारेको छ। तर राजा भ्रममा छैन। राजाले हरेक वक्तव्यमा के भन्नुभएको छ, राष्ट्रको लागि हामी जस्तोसुकै अवस्थामा पनि नेपाली जनताले साथ दियो भने नेपाली जनतासँग बस्न चाहन्छु भन्नुभएको छ। यहाँ गणतन्त्रको नुन खाने, विगतमा यही गणतन्त्र ल्याउनुको लागि राज संस्था हटाउने साथीहरू दुईतिर बसेर खाइरहेका छन्। हामीसँग प्रश्न छ नि, एउटा राज संस्थाको नाम बेचेर जनतालाई भ्रममा पार्ने अनि चुनाव हुँदाखेरि अर्काको सूर्य चिन्ह लिएर लडाइँ लड्ने राष्ट्रघातीहरू, यो अवस्थामा नेपाली जनतालाई उहाँहरूले 36 वर्षसम्म भ्रममा पारे।
Durga is fire now.
Durga is fair नहोइन, दुर्गाले दिएका एजेन्डाको लागि नेपाली जनताहरू एकै ठाउँमा थिए। दुर्गाले उठाएका मुद्दाहरू आज राष्ट्रमा लागू त भयो त। बैङ्कमा 6% गर्नुपर्छ भनेका केही बैङ्कहरूले 6% गरियो। आज पनि नेपाली जनताहरू दुर्गाले उठाएको मुद्दामा पनि दुर्गाकै केही नाम बेच्ने साथीहरूले दुर्गालाई भ्रममा पारेर आज यो अवस्था पुर्याइयो। दुर्गा पनि छर्लङ्ग भयो। कहाँबाट भयो? जब 3 महिना चान्चुन हिरासत बसिसकेपछि उसले पनि मान्छे चिन्ने मौका पायो। त्यति मात्रै होइन, नेपाली जनताले कहाँ चिन्नु पायो? अहिले संसद भवनभित्र नेपाली जनताको रगत चुसेर कर उठाएर भत्ता खाने, तलब खाने, सुविधा लिने राष्ट्रघातीहरूको लडाइँले नेपाली जनताको मनमा अब राष्ट्र नरहने अवस्था भयो।
होइन, अब जस्तो राजा फिर्काउँछु भन्नेहरूको पनि आफू आफू लडाइँ वार चलिसक्यो। अब सिंह चाहिँ कसको भाँचिन्छ, दुर्गा प्रसाईको कि राजेन्द्र लिङ्गदेन?
होइन, यहाँ सुन्नुहोस्, तपाईँहरू लिङ्गदेन कुन राजावादी हो?
यो त सिंह भाँचिने जस्तो भयो नि अब, होइन?
विगतमा कमल थापाले गणतन्त्र हटाउँदा त्यही पार्टीमा थिए कि थिएन? महामन्त्री थिए। उहाँले किन एक्सन लिनु भएन? उहाँ आफ्नो व्यक्तिगतको लागि सूर्य चिन्ह लिएर किन सांसद हुनुभयो? देशको लागि सांसद हुनुभएको हो? यदि यिनीहरूकै पार्टीको चिन्ह थियो त त्यो चिन्हमा किन लड्न सकेन भन्दा लिङ्गदेन एउटा जनजातिको छोरो भएर सबैले विश्वास गरेका थिए। तर लिङ्गदेन पनि दुईतिर बस्न आवश्यकता भयो। किन? यदि राजाकै मुद्दा उठायो गणतन्त्रले सिद्ध्याउने भयो, गणतन्त्रसँग बसौँ। अहिले नेपाली जनतालाई जसरी लिङ्गदेनले भ्रममा पार्नु भएको थियो अब उहाँलाई सिद्ध्याउने भन्ने छ। तर शिष्ट नेताहरूलाई डर के छ भने अब नेपाली जनताहरूले बुझियो अब हामी कसरी एकजुट हुने, जनतालाई कसरी भ्रममा पार्ने, जनतालाई के दिएर चित्त बुझाउने भनेर लालीपप देखाउँदैछ। अझै त्यो लालीपप जनताले लिँदैन। अब लालीपप जनताले जुत्ताको चप्पललाई लालीपप बनाउँदै नेताहरूलाई खुवाउँदैछ।
होइन, यहाँ साँडेको जुदाई बाछाको मिचाइ भयो नि त। दुर्गा प्रसाई र लिङ्गदेनको जुदाईले जनतालाई विनाश गरेन, राजा संस्था चाहने, राजा फिर्काउन चाहनेहरू जनताहरू विस्थापित भएन, तितर बितर भएन अब।
भएको छैन। दुर्गा प्रसाई कहाँ कसरी भयो? होइन, कसरी भयो? कसरी भयो? तपाईँहरूले दुर्गा प्रसाई व्यक्ति हो र दुर्गा प्रसाईको एजेन्ट अहिले पनि जनताले मानेका छन्। लिङ्गदेलको एजेन्डा के छ त?
छ नि राज संस्था फिर्काउने, हिन्दू राज्य फर्काउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने।
लिङ्गदेल कसरी फिर्काउनु भयो? फिर्कायो होइन? भद्रकालीमा सुन्नुहोस्, भद्रकालीमा मान्छे मारियो, आन्दोलन तुयो। यता रविन्द्र मिश्र र धमल शमशेरलाई उचालेर दुर्गा प्रसाईको अभियानमा जोरायो। चारजनालाई कारवाही गरेर मै हुँ हिरो भन्नु थाल्यो। केपी र लिङ्गदेलमा के फरक छ? प्रचण्ड र केपी लिङ्गदेल शेरबहादुरमा के फरक छ? के फरक छ?
फरक छ नि, फरक छ नि। यो व्यवस्था विरोधी लिङ्गदेन, यो व्यवस्था चाहने ओली देउवा प्रचण्ड।
कसरी सूर्य चिन्हबाट अर्काको घरमा गएर भाँडा माझेर अनि त्यही घरमा विरोध गर्ने व्यक्तिलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ? मेरो घरमा दाना पानी खाएर मेरै विरोध गर्नलाई तपाईँलाई नैतिकताले दिन्छ कि दिँदैन?
तर दुर्गा प्रसाईको आलोचना भयो नि त, म राजावादी होइन, राजा चाहन्न भनिदिइसके।
त्यो नबुझेर होइन, राजा चाहँदैन भने उहाँले राष्ट्र चाहियो भनेछ। राष्ट्र बचे पो राजा हुन्छ, राष्ट्रै नरहे राजा कहाँ रहन्छ?
अझै लिसो,
राष्ट्र नरहे नेपाली कहाँ रहन्छ?
अझै लिसो लागे झैँ लाग्नु भएको छ होइन, दुर्गा प्रसाईको अघि पछि टाँसिनु भएको छ।
कसरी हामी पछि लागेका होइन, हामी एजेन्डामा हिँडेका छौँ। हामी उहाँको एजेन्डा
म्याग्नेटको दुईटा पोल जस्तो देखियो नि तपाईँ र दुर्गा प्रसाई, साउथ पोल र नर्थ पोल, त्यो नभए एट्र्याक्सनै नहुने जस्तो होइन।
कसरी कसरी
नभए त किता क्लियर छ दुर्गा प्रसाईको।
कस्तो कित्या दुर्गा प्रसाई
तपाईँहरू यो व्यवस्था फाल्ने भन्नुहुन्छ, दुर्गा प्रसाई यो व्यवस्था सच्याउने भन्न थालिसक्नुभयो,
यहाँ सुन्नुहोस्, कसरी उहाँले सच्याउने भन्नुभएको छ कि छैन? राम्रोसँग त्यो मिडियाले जसरी लेख्नु भएको छ, जे बोल्नु भएको छ दोहोऱ्याएर सुन्नु होला।
उहाँले बोलिसक्नुभयो।
सुन्नुहोस्, उहाँले राष्ट्रको लागि म लड्नु तयार छौँ, व्यक्तिको लागि होइन भन्नुभएको छ। राष्ट्रको लागि लड्नु खोजिरहेछ कि तपाईँहरू मिडियाहरू यो व्यक्तिगत लड्नु भएको छ? तपाईँहरूले आज राज संस्था सहितको हिन्दू राष्ट्र भन्नुभएको छ।
तर यही व्यवस्थामा राजा कसरी अड्छन् त?
नेपाली जनता किन गणतन्त्र कहाँ छ तपाईँको?
गणतन्त्रमा राजा अड्छन्? यही व्यवस्था सच्याउने भनिसके।
गणतन्त्र त गनाइसक्यो सर। गणतन्त्र कहाँ छ? तपाईँहरूले कहाँ देख्नुभयो? गणतन्त्र 5-7 जना नेताहरूको मात्रै लागि हो।
तर
त्यसको आसेपासे देश नचिन्ने, राष्ट्र नचिन्ने व्यक्तिहरूले मात्रै यो गणतन्त्र भनिरहेछ।
राज संस्था तर राज, यहाँ सुन्नुहोस् विजय सर, राज संस्था फिर्काउँछु भन्ने नाइकीहरू पनि दुङदुङती गनाइसके, कमल थापा गनाइसके, लिङ्गदेन गनाइसके, दुर्गा प्रसाई गनाइसके नि।
नेपाली जनताले त्यही त मैले अघि भनिसकेँ त,
अब जनताले कति पत्याइदिने भने?
जनताले आफू विश्वासिलो हुनु पर्यो, आफूले आफूलाई को भनेर चिन्नु पर्यो, अर्काको भरमा हिँड्ने होइन। एजेन्डा लिने हो, कसले सही गर्यो कसले गलत त्यो व्यक्ति हेर्ने होइन। कमल थापा भन्ने हामी जस्तै व्यक्ति होइन, लिङ्गदेल हामी जस्तै व्यक्ति होइन, केपी ओली हामी जस्तै व्यक्ति होइन, प्रचण्ड हामी जस्तै व्यक्ति होइन, सेरे हामी जस्तै। कसले दासी बनायो भने हामीले नै यिनीहरूलाई सुनको कचौरा दिएर भिख माग्दा पनि टुलटुल हेर्ने व्यक्ति हामी हुन्। त्यही भएर अब जनताले हेर्न चाहेको होइन, त्यो जसरी सुनको कचौरा दिएको थियो त्यो फिर्काउने मात्रै होइन, उहाँहरूले नेपाल आमालाई जसरी विदेशमा बन्दगी राखेको छ त्यो फिर्ता लिनुको लागि हामी नेपाली एक भएका छौँ।
दुर्गा प्रसाईलाई पछिल्लो समय राजावादी र राप्रपाले फसाएको हो, छुरी हानेको हो।
त्यो त तपाईँहरूकै मिडियाले भनिरहेछन्, मैले बोलिरहनु पर्ने आवश्यकता छैन। दुर्गा प्रसाई कतिखेर आउनुभयो, आन्दोलन कतिखेर भयो, त्यो आन्दोलन हुनु अगाडि 17,000 मार्नेले के बोलियो त्यो त प्रष्ट छ त। यही कुरा कति दोहोऱ्याइरहनु? नेपाली जनतालाई एउटै कुरामा भ्रममा होइन, नेपाली जनता सटक सटक पाइ पाइमा यो व्यवस्था फेर्नको लागि तयार भएको छ। तर नेपाल प्रहरी, सशस्त्र प्रहरी सेनाले पनि तल्लो वर्गको र पद नभएका साथीहरूले सपोर्ट गर्ने भन्ने हरेक समाचार मिडियाहरूमा हेर्नुहोस्। आज एउटा मिडियामा आएको छ, नेपाल नरहे नेपाली कहाँ रहन्छ भनेर प्रहरीहरूले टिकटक बनाउन थाल्यो। किन नेपाल नरहे नेपाली कहाँ रहन्छ, हाम्रो जागिर कहाँ रहन्छ भनेर प्रहरीले टिकटक बनाउन थाल्यो। यदि आवश्यक परे देशको लागि हामी बलिदान दिनु तयार छ भनेर टिकटक बनाउन थाल्यो। यो भने के हो? तर यो 5जना कान नसुन्ने, दिमागले काम नगर्ने, किडनीले काम नगर्ने, हातखुट्टा नचल्ने व्यक्तिहरूले केही नेपाली जनता नबुझ्ने जनताहरूलाई अझै पनि भ्रममा पारेको छ। यो भ्रम चिर्नको लागि जय नेवा अगाडि बढ्दैछन्, अरू संस्थाहरू अगाडि बढेका छन्। अझै पनि दरबारभित्र बसेर गोटी चाल्ने व्यक्तिहरूको कारणले यो गणतन्त्र फाल्न गाह्रो भएको छ।
तर दुर्गा प्रसाईको आरोप छ राजाले सपोर्ट गरेनन्।
यो कसले कसलाई सपोर्ट गर्ने होइन, मलाई कसले सपोर्ट गर्नु पर्यो त? म आफै निस्वार्थ भावनाले राष्ट्रको लागि, राष्ट्र जोगाउनुको लागि आवश्यक परे बलिदान दिन्छु र लिन्छु भनेर हिँडेका छौँ। हामी अर्काको भर परेर बिग्रेका हौँ, हामी अर्काको भर परेर बिग्रेका। म एउटै उदाहरण दिन्छु, 46 साल अगाडिसम्म नेपालले विदेशीलाई अनुदान दिन सक्ने नेपाल आज 36 वर्षमा अनुदान लिएर नपुगेर, नेपाली जनतालाई पाइ पाइमा कर उठाएर नपुगेर, आज अन्तर्राष्ट्रमा गएर सुनको कचौरामा भिख मागेर नपुगेर आज नेपाली जनतालाई नेपालमा के गर्छु भन्ने व्यक्तिहरूलाई भिजिट भिसामा बेचेका छन्।
भने दुर्गा प्रसाईलाई चाहिँ राजाले किन सपोर्ट गरेनन् पछिल्लो समय?
होइन, राजाले कसलाई सपोर्ट गर्छु भनेछ? यो भ्रम पार्ने कुरा नगर्नु।
होइन बोलिसक्नुभयो।
राजाले भनेको कुरा साथीहरूले बुझ्नु भएन होला। राजाले सपोर्ट गर्ने होइन, हामी देशको लागि लड्दैछौँ कि व्यक्तिको लागि लड्दैछौँ? देशको लागि लड्ने हो भने तपाईँहरू पनि अब देशको लागि मलाई कसैले सपोर्ट नगरे पनि म यो देशको लागि बलिदान दिनु र लिनु तयार छ भनेर हिँड्नु सक्नु पर्यो। त्यो योद्धा हो नेपालको लागि। होइन भने अर्काको सहारामा हिँड्ने हो भने हामीले जय नेवा किन खोल्नु पर्यो? त्यही दलेहरूसँग, त्यही दलालहरूसँग बसेर केही उद्योग चलाएर बस्नु सक्छ होला नि? यिनीहरूको झोले भएर हामी झोले बन्नु खोजेन। पहिला राष्ट्र रहोस्, यो राष्ट्रघातीहरूलाई अन्त्य गरौँ, त्यसपछि पुरानै नेपालमा हामी नेपाल बनाउन सक्छौँ।
तर राजा नै सडकमा उत्रिनु पर्थ्यो भन्ने तर्क आयो। शिरपेच चाहिएको हो, राजदरबार छिर्नु परेको हो, राजा हुनु परेको भने आफै आउनु पर्यो भन्ने कुरा इङ्गित गरे नि त।
सुन्नुहोस् न, बोलीमा
रामलाई सीता चाहिएर आफै लिन आएका थिए त भन्ने कुरा आएपछि
सुन्नुहोस् न, दुर्गाजीले बोल्दाखेरि केही मिस्टेक हुनुभयो होला। राम्रो कुरा गरौँ कि नराम्रो कसैले हजारवटा काम गर्दा एउटा गल्ती हुनसक्छ। नेपालीको बानी के छ भने 999वटा राम्रो काम गरेको चाहिँ नभन्ने नि।
त्यत्रो कमान्डरले मिस्टेक बोल्छन्।
यहाँ सुन्नुहोस्, हुन्छ, युद्धमा जाँदा किन मान्छे मर्ने? मार्छु भनेर गएको मान्छे किन मर्नु पर्यो त? उसले त मार्छु भनेर किन मर्नु पर्यो त आफू? यस्ता कुराहरू चाहिँ अध्ययन गर्नु। भन्नु खोजे राजाले म राजा बन्छु भनेर कहिले भन्नुभएको छ?
अनि त्यो तर्क त थियो नि।
म श्रीपेच लाउँछु भनेर कहिले भन्नुभयो?
यहाँ सुन्नुहोस् न, तपाईँले मेरो कुरा बुझ्नुभयो भएन। रामलाई त सीता चाहिएको थियो र आफै लिन आए भनिसकेपछि राजालाई शिरपेच प्यारो छ भने सडकमा आफै आउनु पर्यो भन्ने कुरा होइन त्यो।
सुन्नुहोस्, होइन, रामले रामलाई चाहेर गयो, सीता चाहेर गयो।
सीता चाहिएर गयो।
राजाले मलाई राजै चाहियो भनेर अहिलेसम्म कुन चाहिँ सञ्चार माध्यममा, कुन चाहिँ देशमा, कुन चाहिँ ठाउँमा बोल्नुभयो? यो कुरालाई अध्ययन गर्नु। मलाई बुढी चाहेपछि त म तर्पाउँछु त, त्यो आफ्नो कुरा भयो। यो त देशको कुरा गर्दैछौँ। एउटा कुरा के बुझ्नु भने राजाले म राजा हुन्छु भनेर कहिले पनि भन्नुभएको छैन, मैले सुनेको छैन। देश नरहने अवस्थामा, राष्ट्र नरहने अवस्थामा जनतालाई दिएको नासु जनताले फिर्कायो भने आवश्यक परे जिम्मेवारी दियो भने जिम्मेवारी वहन गर्छु भनेको छ। यो भाषा बुझ्नु पर्यो। भाषा, तर्क, धेरै कुराहरू सुन्नु पर्यो।
पारस शाहले पनि पछिल्लो समय भने
उहाँले पनि के भन्नुभयो? ढोका बन्द छ, दरबार खुल्ला छ भन्नुभयो।
होइन, ढोका बन्द हुन सक्छ, विरासत खुला छ।
त्यही भएर मैले ढोका बन्द त यिनीहरूले गर्नै खोजेको हो नि। कतिपटक यिनीहरूले राजालाई नजरबन्दी लायो भनेर हल्ला गर्यो, सबै मिडियाले खै नजरबन्दी लगाएको। राजा जाँदा हाई हाई, यिनीहरू जाँदा चप्पलको माला टोयलेटमा, ढुङ्गा मुरा। एउटा देशको गण्य मान्य कुनै जिल्लामा जानुको लागि गन तेर्साएर हिँड्नुपर्ने हत्याराहरू हो कि होइन? राजालाई कहिले पनि गन तेर्साएर हिँडाउनु परेछ, यसरी पनि बुझौँ। राजालाई कहिले पनि गन तेर्साएर सुरक्षा दिएको छ? नेपाली जनताले सुन्नु पाउँछ। अहिलेका देश बेच्ने, नेपालीलाई बेच्ने, नेपाली आमालाई बन्दगी राख्नेहरू किन जनतासँग डराए? यिनीहरू आफ्नै एउटा टिम मात्रै किन बनाए? राष्ट्रको लागि बनायो कि व्यक्तिको लागि बनायो? त्यो पार्टीभित्र बस्ने साथीहरूलाई मैले भन्न चाहन्छु, तपाईँहरू राष्ट्रको लागि पार्टी बन्नुभएको हो कि राष्ट्र बेच्नुको लागि हो या व्यक्तिगत स्वार्थ हो?
यदि राष्ट्रै नरहे नेपाल कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ? तपाईँहरूले आज मेरो पार्टी छ भन्ने होइन, पहिला राष्ट्र भन्ने के हो बुझ्नुहोस्। अन्तर्राष्ट्रमा दुई देश लडाइँ हुँदाखेरि त्यहाँका जनताले कसरी योगदान दिएका छन्, तर हामीले हाम्रै श्रेष्ठ नेताहरूसँग गोली खानु परेका छौँ।
भने राजावादीहरू पार्टी खोलेर जाने हो यो गणतन्त्रमा?
यो राजावादी कहाँ छ? तपाईँ कसलाई देख्नुभयो? राजावादीको नाम दिनुहोस् त।
सबै छन् नि राजाको नाम लिएर खोलोडेर हिँड्नेहरू।
को छ राजावादीको नाम दिनुहोस् तपाईँले एउटा।
लिङ्गदेनहरू छैनन्, कमल थापाहरू छैनन्, केशरबहादुर विष्टहरू छैनन्।
यिनीहरू राजावादी हुन्। मैले अघि भनेन, केशरबहादुर विष्टजी उहाँले एउटा अभियान चलाएर बस्नुभएको छ, मन्त्री खाइसकेका आदरणीय दाई, लिङदेल उप प्रधानमन्त्री समेत खाइसकेका, हाम्रो कमल थापा उप खाइसकेका भन्दा उहाँहरूले आजसम्म यो देशको लागि के योगदान दिनुभयो?
राजाको पनि कोदो खायो, गणतन्त्रको पनि कोदो खायो।
यो प्रश्न हुनु। किन अहिले कोदो खाने बाहेक यिनीहरूको एजेन्डा के छ त? यिनीहरू हिँड्दाखेरि नेपाली जनताले नेता आउँदैछ भनेर सम्मान गर्ने हो कि त्यो नेता जनताको घरमा जाने हो? म आउँदैछु भनेर सूचना दिने हो र? यदि नेपाली जनताको माया भएको भए नेताहरू त के छ भनेर बुझ्नु जानु पर्यो। पहिलाका राजाहरू उपत्यका भित्र च्यासलमा एउटा व्यक्ति मर्दा जातले खुस भन्दा नाम च्यासल, खुस मर्यो भन्दाखेरि श्री 5 सरकार च्यासलमा आएर हेर्न आउनुभयो। आज यही गणतन्त्रको नुन खाने राज संस्थाको नाम बेच्नेहरूले गोली चलाउँदा आफूहरू गोली नथाप्ने, बाटोमा हिँड्नेलाई मार्ने, यस्ताले राष्ट्रको लागि बोल्यो भनेर तपाईँहरू ढुक्क हुनसक्छ? म चाहिँ छैन। किन अहिले नेपालमा भएका दल भनेको, इन्डिया, चाइना र अमेरिकाको नम्बर 1 एजेन्टहरू हो। यिनीहरूको छोराछोरी नेपालमा पढाएका छन्। किन अमेरिका पठाउनु पर्यो? आफ्नो देशका माया नभएका, उदाहरणको लागि आफ्नै आमा बाउ वृद्ध छालाको लुगा, छालाको जुत्ता, सुट पाइन्ट, टाई, टोपी लाएर दाह संस्कार गर्नेले नेपालको संस्कृति सम्पदा थाहा हुन्छ, कला संस्कृति सम्पदा पहिचान थाहा हुन्छ? हुँदैन। हामीले खोजेको नेपालको इतिहास के छ त? कला संस्कृति सम्पदा र पहिचान। हिमाल पहाड तराईले घेरेको देश, तर हाम्रो सिको सिकेर माटोमा होइन बालुवामा गोलभेडा फलाएका छन्। हाम्रो माटोमा फल्ने गोलभेडा चाहिँ फाल्नु दिएका राष्ट्रघाती नेताहरूलाई अझै पनि तपाईँहरूले सम्मान्य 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 होइन।
यो हो तहलका टिभी, जनताको प्रश्न।